안녕하세요. 네, 오늘은 수업 시작합시다. आजको क्लास हामी सुरु गर्नेछौँ। ल, आज 36 च्याप्टर होइन त? ल, 36 च्याप्टरको छेमोक शीर्षक हेऱ्यो भने थानजङान मोसुबी छोवा बोयो। थानजङ आधा भनेको ठिकसँग लगाएको कुरा, लुगाहरू लगाएर कम्पनीमा जाँदा अथवा लाउने लुगा कुरा चाहिँ ठिकसँग लगाउनु कुरा चाहिँ के हो? थानजङान। त्यसकारण थानजङान मोसुबी छोवा बोयो भनेको राम्रोसँग ठिकसँग लगाएको कुरा चाहिँ के देखिन्छ? राम्रो देखिन्छ। लगाएको कुरा चाहिँ राम्रो देखिन्छ। ल, अब हामी औहीमा जानेछौँ। सबैभन्दा पहिला औहीमा हेऱ्यो भने फोकजाङ। फोकजाङ भनेको के रे? पोसाक है। फोकजाङ भनेको पोसाक। त्यसमा हेऱ्यो भने छागबोक काम गर्ने बेला लगाउने पोसाक, युनिफर्म गर्यो भने युनिफर्म ड्रेसहरू हो के त? ल, त्यसपछि आएर थानजङ आधा ठिकसँग लगाउनु, कालकुम आधा सफा गरी चिटिक्क गरी लगाउनु हो के र? सफा गरी लगाउने कुरा। त्यसपछि आएर तल हेऱ्यो भने थानचुरुल छामगुदा भनेको टाक लगाउनु, थानचुरुल छामगुदा भनेको टाक लगाउनु, थानचुरुल फुल्दा टाक खोल्नु, त्यसपछि छिफरुल ओल्लिदा चेन माथि लानु ओल्लिदा हो के र? त्यसपछि आएर छिफरुल नेरिदा के गर्नु? चेनलाई तल सार्नु। त्यसपछि नेकथाइरुल मेदा टाई बाँध्नु, नेकथाइरुल फुल्दा टाई चाहिँ खोल्नु। अब हेर्नु, यो इक्जाममा तपाईहरुलाई आउने कुरा भनेको यसमा नेकथाइरुल फुल्दा थानचुरुल फुल्दा हो के र? हो। अब अरू त फरक छ, आफ्नो ठाउँमा छ। अब जस्तै थानचुरुल डट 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 हैन फुरया हेयो, नेकथाइरुल डट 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 आयो भने फुरया हेयो, खोल्नु पर्छ हो के र? त्यसकारण दुईटै बेलामा यसको छामगुदाको फान्देनमाल, छामगुदा भनेको के रे? लगाउनु को उल्टो कुरा के हो? फुल्दा, खोल्नु। अब यतापट्टि हेऱ्यो भने मेदा, मेदा भनेको बाँध्नु हो के र? बाँध्नुको पनि उल्टो कुरा के हो? फुल्दा हो। यो कुरा चाहिँ राम्रोसँग याद गर्नु। ल हुन्छ, हामी एकचोटि यसलाई तारासे गर्नेछौँ माथिबाट। तारासे छागबोक, छागबोक, युनिफर्म, युनिफर्म, थानजङ आधा, थानजङ आधा, कालकुम आधा, कालकुम आधा, थानसुरुल छामगुदा, थानसुरुल छामगुदा, थानसुरुल फुल्दा, थानसुरुल फुल्दा, सिफरुल ओल्लिदा, सिफरुल ओल्लिदा, सिफरुल नेरिदा, सिफरुल नेरिदा, नेकथाइरुल मेदा, नेकथाइरुल मेदा, नेकथाइरुल फुल्दा, नेकथाइरुल फुल्दा। ल हुन्छ, यतापट्टि दिएको अब हामी एकचोटि यहाँ हेर्नेछौँ। यतापट्टि दिएको त्यही कुराहरूलाई सेन्टेन्समा बनाएर। ल, छागबजाङ एसनुन भनेको काम गर्ने ठाउँमा चाहिँ हो क्या र? काम गर्ने ठाउँमा चाहिँ छाग बोगुल इबया हो। काम गर्ने ठाउँमा चाहिँ छागबोक लगाउनु पर्छ। त्योभन्दा तल युनिफर्म, युनिफर्म चाहिँ लगाएको इबुनिका लगाएकोले, लगाएको कारणले हो के र? थानजङ ए बोयो चिटिक्क देखिन्छ हैन? युनिफर्म लगाएको कारणले सुहाउँदो छ भन्ने कुरा होइन त, चिटिक्क देखिन्छ। तल हेर, छिकजाङ एसनुन काम गर्ने ठाउँमा चाहिँ थानजङ आगो भनेको ठिकसँग लगाउने र कालकुमान ओसुल सफा गरी ओछारी मूल भनेको, ओछारी भनेको लुगा लाउने कुरा हो के र? लुगा लाउने तरिका चाहिँ हे आम्निदा गर्नुपर्छ, ठिकसँग र सफा गरी चाहिँ लुगा चाहिँ लगाउनु पर्छ भनेर भनेको छ। तर चाहिँ छागबजाङ हेसनुन छागबोगुल इबया हेयो युनिफर्मल इबुनिका थानजङे भयो 직장에서는 단정하고 깔끔한 옷차림을 해야 해요. 네, हुन्छ। घरमा गएर यो मिनिङलाई पढ्नु होला है त। ल हुन्छ। त्यसपछि आएर हामी यो यन्गेल आशय जोडा मिलाउने कुरा त मिनिङ कण्ठ भइसकिहालिन्छ। त्योभन्दा तल मुनपबमा जाउँ। मुनपबमा हेऱ्यो भने हामीले पहिला पढिसकेको मुनपब हो यो। अ बोइदा, आ बोइदा, हे बोइदा भनेको के रे? यी देखिनु, ग्रामरमा नि पढ्या हो नि होइन? हो। अब हेर, अ बोइदा, आ बोइदा, हे बोइदा, आ र ओ आयो भने आ बोइदा, आधा आयो भने हे बोइदा, बाँकी अरू आयो भने अबोइदा। ल अब हेर यहाँ गा क्वेसन।
के भनेर लेखेको छ पढ्नु त एकचोटि। तुवान्सी आजु फाप्पा बोयो। फाप्पुदा भनेको व्यस्त हुनु, बडा फाप्पा बोयो भनेको के रे व्यस्त देखिन्छ। तुवान्सी आजु फाप्पा बोयो, तुवान्सी एकदमै के देखिन्छ? व्यस्त देखिन्छ त भनेर भन्दाखेरि अनि तुवानले भन्छ ने हजुर हो, ओनु इल चोम मानायो, आज चाहिँ काम अलि धेरै छ। ल त्योभन्दा तल हेर गा क्वेसन यी पाङ चोम थुस्य बोसेयो। मग्दाको आधार शब्द थुसिदा हो नि, हो के र? त्यसकारण थुस्य पोसेयो, खाएर हेर्नुहोस्। छेगा मान्दुरसयो, मैले बनाएको एकचोटि खाएर हेर्नुहोस् भनेर भन्दा अर्कोले के भनेको छ? छङमाल मासिस बोयो, साँच्चै के देखिन्छ? मासिस बोयो, मिठो देखिन्छ, हो के र? मासिस बोयो, मिठो देखिन्छ। हेर्दा त मिठो देखिन्छ, खाएको चाहिँ छैन, किनभने खानुहोस् भनेर पहिला दिएको छ नि, हो के र? खाइसकेको छैन, तर ओहो एकदमै मिठो देखिन्छ भनेर भनेको छ। ल त्योभन्दा तल हेरौँ। चोम पुलप्याने बोइनुन्दे, फुलप्यान आधा असजिलो हुनु। चोम पुलप्याने बोइनुन्दे अलिकति असजिलो देखिन्छ, असजिलो बोइनुन्दे असजिलो देखिएकोले, उन्दे उन्नी उन्दे पढेको छ नि होइन? एकोले छ र छ तर चोम पुलप्याने बोइनुन्दे अलिकति असजिलो देखिएकोले, मैले हेर्दाखेरि तिमीले लुगा लगाएको कुरा चाहिँ अलिकति असजिलो देखिन्छ, हो कि न? देखिएकोले, अथवा तिमी त्यसरी बसेको कुरा चाहिँ मलाई अलिकति असजिलो देखिएकोले भएकोले तिमीलाई खुइन्चान आयो, ठिक छ, मलाई त अलिकति अप्ठ्यारो देखिरहेको छ, तिमीलाई ठिक छ भनेर भन्दाखेरि अर्कोले भन्छ नेकटाइरू पुरयाकेसयो, अलिकति गाह्रो भइरहेको छ, यो टाई चाहिँ के गर्नुपर्नेछ? खोल्नु पर्नेछ भनेर भनेको छ। ल हेर हो, यसैलाई तारासे गरौँ। तारासे थुवान्सी आजु फाप्पा भयो, तुवान्सी आजु फाप्पा भयो। 네 오늘 일 좀 많아요. 네 오늘 일 좀 많아요. 이 빵 좀 드셔보세요. 제가 만들었어요. 이 빵 좀 드셔보세요. 제가 만들었어요. 따라서 정말 맛있어 보여요. 정말 맛있어 보여요. 따라서요. 좀 불편해 보이는데 괜찮아요? 좀 불편해 보이는데 괜찮아요? 넥타이를 풀어야겠어요. 넥타이를 풀어야겠어요. ल हुन्छ, हामी तल जानेछौँ फिनखानेमा, हेरौँ। अबोइदा आबोइदा हे बोइदा를 사용해서, होइन त? अबोइदा आबोइदा हे बोइदा चाहिँ के गरेर? प्रयोग गरेर थेवारुल वंशगासेयो, कुराकानी चाहिँ के गर्नुहोस्? कुरा गर्नुहोस् भनेर भनेको छ। सबभन्दा पहिला त्यसमा पछाडि दिएको अप्सनलाई हामी हेरौँ। थाप्दा पादा छ नि होइन? हादा आउने बित्तिकै के बोयो? हे बोयो, हे बोयो। त्यसो भए थाप्दा पादालाई के हुन्छ? थाप्दा फे बोयो, उकुस मुकुस देखिन्छ। त्योभन्दा तल हेर, थान्जङ आधा भनेको के हो? ठिकसँग लगाउनु हो के र? ठिकसँग लगाएको देखिन्छ। कसरी भन्ने? थान्जङ हे बोयो। फेरि भनौँ के रे? र तलको फिगोन आधा थकाइ लाग्नु हो के र? त्यसो भए थकित देखिन्छ। कसरी भन्ने? फिगोने बोयो। तर चाहिँ फिगोने बोयो। ल अब यसैलाई आधार गरेर त्यहाँ डाइरेक्ट भर्ने मात्र हो। अब अरू सेन्टेन्समा के दिया रहेछ त्यो हामी हेर्नेछौँ। रियान्सी भनेको रियान्जी थान्सुरुल चोम फुनुन के अत्ते हो। थान्सुरुल फुल्दा भनेको के रे? टाँक खोल्नु। टाँक खोल्ने कुरा चाहिँ अत्ते हो। कस्तो हुन्छ? मैले हेर्दा त तपाईँलाई एकदमै के देखिरहेछ? थाप्दापे भयो। त्यो टाँक खोल्ने कुरा कस्तो हुन्छ? अलिकति थाप्दापे भयो, अलिकति उकुस मुकुस देखिन्छ त भनेर भन्दा तल भनेको छ खुरेयो हो र छन् म चाहिँ, मलाई चाहिँ हो के र? म चाहिँ फ्यल्लो फुलपेन आजी आनायो। मलाई त खासै अप्ठ्यारो त जसले लगाइरहेको छ त्यो मान्छेले के भन्छ हो र त्यस्तो देखिन्छ, मलाई त खासै अप्ठ्यारो भएको छैन त, 괜찮아요 ठिकै छ भनेर भन्दैछ। ल त्योभन्दा तल हेर, नेकटाइरुल मेनिका टाई बाँधेको कारणले हो के र? बाँधेकोले चाहिँ आज एकदमै थान्जङ आधाबाट के हुन्छ? थान्जङे भयो, एकदमै चिटिक्क देखिन्छ त भनेर भन्दा लाउने मान्छेले के भनेछ? 그래요? 감사합니다। ए हो र, ल धन्यवाद, होइन? ल राम्रो भनेकोमा धन्यवाद। ल तल हेर साम्बन छिउनसीगा ओनुल, छिउनजी चाहिँ आज फिगोराधाबाट फिगोने भयो, फिगोने भयो, थकित देखिन्छ भनेर भन्दा अझै नुत्के काजी इरुलेछ, हिजो ढिलोसम्म काम गरेर चाहिँ खुरनगल गाथायो, त्यस्तो भए जस्तो छ। हिजो चाहिँ ढिलोसम्म काम गरेको कारणले त्यस्तो भए जस्तो छ। कस्तो भए जस्तो छ? थकित देखेको जस्तो छ, होइन? ल ल युयोङान फ्योन भनेको महत्त्वपूर्ण अभिव्यक्तिहरू। हानजान हाल्कायो भनेको छ नि, होइन? हानजान हादा भन्ने बित्तिकै के हो? रक्सी पिउँ भन्नेको अर्थ हो। हानजान भनेको त एक कप हो नि त, हो के र? फेरि अरू पानी एक कप पिउँ, चिया कप पिउँ भन्ने कुराको अर्थ राख्दैन। त्यसको अगाडिपट्टि केही न केही आयो भने चाहिँ त्यो अर्थ हुन्छ। अब जस्तै छा हानजान हेयो हल्कायो, होइन? जुसु हानजान हल्कायो आयो भने त्यो कुराको अर्थ राख्यो, नत्र हानजान मात्र आयो भने चाहिँ के अरे रक्सी पिउनेको कुरा हुन्छ। हानजान हल्कायो भनेको रक्सी पिउँ कि भनेर भनेको छ। ल जस्तै क्वेसनमा पढ्नु के छ? आज साँझमा चाहिँ रक्सी पिउने हो कि रक्सी पिउँ कि सँगै भनेर भन्दाखेरि छोआयो खाची छोआयो राम्रो भइहाल्छ नि, अदिएसा मान्डलकायो कहाँमा भेट्ने हो, त्यसो भए भइहाल्छ नि, कहाँमा भेट्ने हो, रक्सी पिउनेको लागि त्यही त हो नि, होइन? ल तर चाहिँ ओनुल छने अघि हानजान हल्कायो, तर चाहिँ छोआयो अदिएसा मान्डलकायो। ल हुन्छ, हेवा इलमा जाउँ हामी। भिडियो हेर्ने साथीहरू एकदमै छिटो भइरहेको छ भने तपाईँहरू पज गर्दै तपाईँहरू त्यो पढेर अनि फेरि अगाडि बढ्न सक्नुहुन्छ। ल हेर हो, हेवा इलमा हेऱ्यो भने तुवान र रियानको कुराकानी छ। तुवान र रियानको, तुवानले भन्छ रियान्सी से छागो बोकी छाल औलिने हो। रियानजी नयाँ छागो बोक काम गर्ने बेला लाउने पोसाक हो के र, छाल औलिने हो। एकदमै राम्रो सुहाएको रहेछ। औलिदा भनेको सुहाउनु हो है, छाल औलिने हो, एकदम सुहाएको छ त, सुहाएको रहेछ भनेर भन्दा रियानले भन्छ, रियानले के भनेको छ? खुरेयो हो र, खुरेयो हो र, छनुन चिपरुल मोकाजी ओल्लाया हेछ। मलाई चाहिँ, म चाहिँ ए राम्रो देखेको छ तर मलाई चाहिँ खुरेयो हो र, तर यहाँनिर नभए पनि खुरन्दे भन्न खोजेको, किनभने त्यसको उल्टो कुरा यहाँ दिन भनिरहेको छ नि, हो कि होइन? तर छनुन मलाई चाहिँ चिपरुल मोक्काजी ओल्ल्याएछ, यो चेन चाहिँ घाँटीसम्मै ओल्ल्याएछ, माथि लानुपर्ने भएर, लाउनु पर्ने भएर चाहिँ चोम बुलफ्यान हान्दै अलिकति असजिलो असजिलो भइरहेछ। तुवान सिनुन घुइन्छान हो, तपाईँलाई चाहिँ ठिक छ, त्यो लागेको ठिक छ, मलाई त अलिकति असजिलो भइरहेछ भनेर भन्दा तुवानले भन्छ चोम खुरत गिनुन हान्दे, अलिकति त्यस्तो त त्यस्तै हो, खुरत गिनुन हान्दे त्यस्तो त त्यस्तै हो। अब जस्तै हामी कोरियन भाषा पढिरहेको छ नि अहिले, हो कि होइन? छनुन हान्गु गरेर चोम हरियो भयो, अलिकति गाह्रै छ। विष्णु सिनुन हत्ते हो, विष्णुजीलाई चाहिँ कस्तो छ होइन? छदो खुरन गिनु, छदो खुरत गिनुन हान्दे, मलाई पनि त्यस्तो त त्यस्तै हो। मतलब के हो? गाह्रो त गाह्रै हो होइन? खुरेदो यल्सिमी खोङबुया के हो के छ हो, तैपनि के हो मेहनतसँग अध्ययन गर्नुपर्ने छ भनेको कुरा हो। ल हेर हो, यहाँनिर चोम खुरत किनु नान्दे, अलिकति त्यस्तो त त्यस्तै हो, कस्तो त कस्तै हो, असजिलो त असजिलै हो, मलाई पनि अलिकति असजिलो त असजिलो नै हो। इरके छाग छाग पेया इरके हेया छाग बुल हाल्ते, यसरी गरेर काम गर्ने बेलामा आन्जन हानिकायो, सुरक्षित हुने भएकोले हो, होइन त? यसरी यो सेफ्टी लुगाहरू लगाएर काम गर्दा चाहिँ सुरक्षित हुने भएकोले हो, गाह्रो भए तापनि लाउनु पर्छ भन्न खोजेको कुरा। फेरि तुवानले फान्जाङले भन्छ तुवान्सी मारी माजायो, तुवानजीको कुरा चाहिँ ठिक हो, तिनजनाको कुराकानी रहेछ नि होइन? अनि तुवानले भनेको कुरा चाहिँ फान्जाङले सुनेर तुवान्सी मारी माजायो, तुवानजीको कुरा चाहिँ ठिक हो। खुरीको अनि छिगुम थु साराम, छिगुम अहिले चाहिँ दुईजना मान्छे चाहिँ थान्जङान मोसुबी छोवा भयो, ठिकसँग लगाएको कुरा चाहिँ के देखिन्छ?
राम्रो देखिन्छ। छौमिरा भनेको पहिलोचोटि भएर, पहिलो पटक भएर चाहिँ चोम बुलफ्यान आके जिमान अलिकति असजिलो त असजिलै हुन्छ, हो के र? चोम बुलफ्यान आके जिमान अलिकति असजिलो त असजिलै हुनेछ, तर जीवान तर 익숙해지면 बानी पर्यो भने चाहिँ 괜찮을 거예요, ठिकै हुनेछ भनेर भनेको छ। बुझिन्छ है? ल हुन्छ। 한번 따라서요. 따라서요. 리안씨 새 작업복이 잘 어울리네요. 리안씨 새 작업복이 잘 어울리네요. 따라서 그래요? 그래요? 저는 지퍼를 목까지 올려야 해서 좀 불편한데 두한 씨는 괜찮아요? 저는 지퍼를 목까지 올려야 해서 좀 불편한데 두한 씨는 괜찮아요? 따라서 좀 그렇기는 한데 이렇게 해야 작업할 때 안전하니까요. 따라서 두한 씨 말이 맞아요. 그리고 지금 두 사람 단정한 모습이 좋아 보여요. 처음이라 좀 불편하겠지만 익숙해지면 괜찮을 거예요. 익숙해지면 괜찮을 거예요. 네, हुन्छ। यसरी घरमा लिसनिङ सुन्दै तयारी गर्नु होला है त। ल हुन्छ। हामी अवी दुईमा जानेछौँ। अवी दुईमा हेऱ्यो भने थेदो धारणा हो कि र? त्यसको अब धारणा सम्बन्धी मिनिङहरू के के छ हेरौँ त्यहाँ। यहीका इद्दा भनेको शिष्टाचार हुनु, त्यसपछि यहीका अब्दा भनेको शिष्टाचार नहुनु, फानमारुल आधा ठाडो भाषा गर्नु हो के र? यहाँनिर शिष्टाचार हुनुमा हिंसा गरेको छ नि, हो के र? अब यहीका अब्दा शिष्टाचार नहुनेमा के र? बुढो मान्छेलाई पनि अन्धै हात हल्लाएर गरेको छ, मिल्छ त? मिल्दैन नि। त्यसकारण अब यतापट्टि हेर, खानमारु लादा ठाडो भाषा बोलेको छ। म खास हुनुपर्ने चाहिँ के हो? म आशय हुनुपर्ने हो नि, हो के र? तर म भनेर भनेको छ। यतापट्टि छोन्देन मारुल आधा आदरार्थी भाषा नोफिमाल छोन्देन माल पढेको छैन होइन? तर नोफिमाल छोन्देन माल नोफिमाल छोन्देन माल। ल अब हेर, म आशय हो, के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ भनेको कुरा हो के र? ल तल हेर, छोन्जुङ आधा, छोन्जुङ आधा सम्मान गर्नु, सानो मान्छेलाई पनि रेस्पेक्ट गरेको छ नि, हो के र? छोन्जुङ आधा। फेरि आधा ख्याल गर्नु, छियाचलमा ठुलो मान्छे देख्यो भने सिट चाहिँ याङबो आधा गरेको छ नि। ल यतापट्टि आएर छिङछान आधा प्रशंसा गरेको छ। किन प्रशंसा? तिमीले फोहोर डस्टबिनमा फाल्यो, राम्रो गर्यो होइन, त्यही भएर उसलाई प्रशंसा। ल त्यसपछि आएर हाम्बुरो आधा लापरवाही गर्नु, जथाभावी गर्नु होइन। अब यतापट्टि आएर फियरुल चुदा, अब यहाँनिर हाम्बुरो आधामा साथी काम गरिरहेछ, आएर डिस्टर्ब गरिरहेछ नि, हो क्या र? लापरवाही। यतापट्टि आएर फियरुल जुदा भनेको बाधा दिनु, काम गरेको ठाउँमा आएर डिस्टर्ब गरिरहेछ नि, दुईजना आएर पुरै जिस्काइरह, उनीहरू डिस्टर्ब गरिरहेछ। फुल्क्यो आधा भनेको असजिलो महसुस हुनु। त्यसपछि आएर मुसी आधा भनेको व्यवस्था गर्नु, वास्ता नगर्नु, व्यवस्था गर्नु। ल माथिबाट हामी तारासय तारासय यहीका इद्दा, यहीका इद्दा, यहीका अब्दा, यहीका अब्दा, फानमारुल आधा, फानमारुल आधा, सोन्देन मारुल आधा, सोन्देन मारुल आधा, सोन्जुङ आधा, सोन्जुङ आधा, फेरि आधा, फेरि आधा, 칭찬하다, 칭찬하다। 따라서 함부로 하다, 함부로 하다, 피해를 주다, 피해를 주다, 불쾌하다, 불쾌하다, 무시하다, 무시하다. 네, हुन्छ। राम्रोसँग कण्ठ गर्नु होला है त। ल हामी मुनपबमा जानेछौँ। र त्योभन्दा अघिभन्दा तलमा के लेखेको छ? फिनखाने मान्नुन फ्यनुल, खाली ठाउँमा मिल्ने अभिव्यक्ति चाहिँ पोगिएस खोल्ला उदाहरणबाट छानेर मुन्जाङुल वान्छङ आशय वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ।
직장에서 지켜야 할 것, काम गर्ने ठाउँमा चाहिँ पालना गर्नुपर्ने कुरा। अब यहाँ तल हेऱ्यो भने 존중하다, 피해를 주다, 함부로 하다, 존댓말을 하다, 배려하다। मिनिङ पहिला कण्ठ हुनु पर्यो हैन त? मिनिङ कण्ठ भयो भने यो यहाँ राख्नलाई केही पनि गाह्रो छैन। ल अब हेर, 직장에서 काम गर्ने ठाउँमा 일이 너무 일이 많을 때 काम धेरै भएको बेलामा, काम गर्ने ठाउँमा चाहिँ एकदम काम धेरै भएको बेलामा सरो सुसय एकअर्कामा के गरिदिनुहोस्? फेरि हे सुसय, ख्याल गर्नु पर्यो। आफ्नो मात्र काम सिद्धाउने यताउति होइन, काम धेरै भएको बेलामा एकअर्कामा चाहिँ ख्याल गर्नु पर्यो। फेरि जुसय। ल 2 नम्बरमा हेरौँ, सिनिप साउने गेदो नयाँ कर्मचारी। अब कोही कम्पनीमा नयाँ कर्मचारी आउँदा उसलाई त काम गर्न त गाह्रो हुन्छ नि, हो कि र? त्यस्तो बेलामा चाहिँ नयाँ कर्मचारीलाई पनि फानमाल मालको ठाडो भाषा होइन, कोही नयाँ मान्छे आएर आउने बित्तिकै अब यो गर त्यो गर भनेर होइन कि त्यसलाई पनि फानमाल मालको ठाडो भाषा नभइकन डट जुसय के गरिदिनुहोस्? छोन्देन मारु हे जुसय, हाताबाट हा जुसय त हुँदैन नि, हे जुसय। ल तल 3 नम्बरमा हेरौँ, थोङ्न्योए उइग्यानुल, सहकर्मीको उइग्यान भनेको धारणा विचार हो के र? सहकर्मीको विचारलाई चाहिँ के गरिदिनुहोस्? छोन्जुङ ए जुसय। छोन्जुङ आधा भनेको सम्मान गर्नु, अर्काको विचार पनि त राम्रो हुन सक्छ नि, हो के र? त्यसलाई त्यो कुरालाई चाहिँ रेस्पेक्ट गर्नुहोस् भनेको कुरा छोन्जुङ ए जुसय। ल 4मा हेर, इरुल हाल्तेनुन काम गर्ने बेलामा चाहिँ यप सारामेगे छेउको मान्छेलाई चाहिँ अब मासे हो, मासे आएपछि के हुन्छ? जी मासे हो, ननुहोस् हो के र? नगर्नुहोस्। त्यसो भए अब के त होइन, हाम्बुरो भनेको लापरवाही भयो। फियरुल जुदा बाधा दिनु हो नि होइन, फियरुल जुजी मासे हो, बाधा नदिनुहोस्। काम गर्ने बेलामा छेउको मान्छेलाई चाहिँ डिस्टर्ब नगर्नुहोस् भनेको कुरा। त्योभन्दा तल 5मा हेरौँ, थारुन सारामे मुलगनुल, अरू मान्छेको सामानलाई चाहिँ के गर्यो भने हुँदैन, आम्या आन्देयो म्यानुमेन आन्देयो हो के र? त्यसो भए हाम्बुरो हाम्यन आन्देयो, हाम्बुरो हाम्यन आन्देयो, जथाभावी गर्यो भने हुँदैन, लापरवाही गर्यो भने हुँदैन भनेको छ। ल हुन्छ, मुनपबमा जाउँ। मुनपबमा आयो भने गे, गे भनेको गरी। ल अब हेरौँ, त्यो बुकमा हेऱ्यो भने मुनपबको तलपट्टि दिएको छ नि त्यहाँ 형용사의 어간에 होइन त? 형용사मा चाहिँ अगानमा चाहिँ गेरुल फुच्चिम्यान्स फुसारुल तेम्निदा भनेको हामीले अगाडि पढाएको छ नि, भनेको अब त्यो गे जोड्यो भने चाहिँ त्यसलाई मिनिङको रूपमा अगाडि आउँछ। जस्तै बुल्खे आधा गऱ्यो भने के भयो? असजिलो हुनु, बाट बुल्खे आगे गऱ्यो भने असजिलो हुने गरी होइन त? गे गऱ्यो भने ने गरी, गरीको कुरा हेरौँ। अब फुल्खे आगे हेस भनेको असजिलो हुने गरी हेस गरेर, तपाईँलाई चाहिँ मैले अप्ठ्यारो हुने गरी गरेर मियाने हो, माफ गर्नुहोस् सरी भन्ने कुरा भने भन्दा अर्कोले त्यो अप्ठ्यारो भएको मान्छेलाई गरेको मान्छेलाई के त्यसले के भनेको छ? 괜찮아요, ठिकै छ, केही छैन, 신경 쓰지 마세요, चिन्ता नगर्नु, ठिकै छ, भयो, केही छैन, चिन्ता लिनु पर्दैन भनेको छ। ल हुन्छ, यो 신경 쓰지 마세요, चिन्ता नलिनुहोस् होइन, 신경 쓰세요, ध्यान दिनुहोस्, यो कुराहरू हुन्छ हो के र? जस्तै 시험이 가까우니까 इक्जाम चाहिँ नजिक भएको कारणले 신경 쓰세요, ध्यान दिनुहोस्, अलिकति सिरियस बन्नुहोस्, चिन्ता गर्नुहोस् हो के र? त्यो कुरामा चाहिँ 신경 쓰다 युज गर्ने हो। ल त्योभन्दा तल हेरौँ, 초대줘서 भनेको निमन्त्रणा गरिदिनु भएर चाहिँ 고마워요, धन्यवाद। 맛있게 잘 먹었어요, मिठो गरी खाए, मिठो गरी राम्रोसँग खाए भनेको छ नि, खाइसकेपछि भनेको कुरा निमन्त्रणा गरिदिनु भएको लागि धन्यवाद, मिठो गरी राम्रोसँग खाएँ भनेर भन्दा अर्कोले भनेको छ छिकजाङ ए सनुन होइन होइन, यो क्वेसन एन्सर होइन, यो छुट्टै रहेछ होइन त। निमन्त्रणा गरिदिनु भएको लागि धन्यवाद, मासिके छाल मगज सयो भनेको छ। अर्को सेन्टेन्स हेर, छिकजाङ नुन यही इत्के हेङदोङ 돼요। काम गर्ने ठाउँमा चाहिँ शिष्टाचार हुने गरी व्यवहार गर्नु पर्छ भनेर भनेको छ। त्योभन्दा तल यगिनुन यहाँ चाहिँ 공공장소니까 सार्वजनिक ठाउँ भएको कारणले खुरक्के खुगे तदुल्म्यान आन्देयो। खुरक्के त्यसरी ठुलो स्वरले तदुल्म्यान आन्देयो, हल्ला गर्यो भने हुँदैन भनेर भनेको छ। ल फेरि माथिबाट तरासे हो, फुल्के आगे हेस मियाने हो, 괜찮아요. 신경 쓰지 마세요. 괜찮아요. 신경 쓰지 마세요. 초대해줘서 고마워요. 맛있게 잘 먹었어요. 직장에서는 예의 있게 행동해야 해요. 따라서 직장에서는 예의 있게 행동해야 해요. 여기는 공공장소니까 그렇게 크게 떠들면 안 돼요. 여기는 공공장소니까 그렇게 크게 떠들면 안 돼요. 네, हुन्छ। के लेखेको छ 2 नम्बर माथि 대화를 읽고 कुराकानी पढेर होइन त, पढेर चाहिँ 맞는 대답을 고르세요। मिल्ने आन्सर चाहिँ छान्नुहोस् भनेको छ नि, हो कि र? ल 1 नम्बरमा हेर, गा र ना गरेर दिएछ। गा क्वेसन पढ्नु त के छ? नाइगा खात्तुन सारा मान्छे, उमेर चाहिँ उस्तै भएको मान्छेलाई फानमारुल हाम्यान आन्देयो आन्देयो भनेर क्वेसन गरेको छ, हो के र? फानमारुल हाम्यान आन्देयो, उस्तै मान्छेलाई चाहिँ ठाडो भाषा बोल्यो भने हुँदैन भनेर भन्दाखेरि एन्सरमा के छ? आजिक चिनाजी आनुम्यान, अझ अहिलेसम्म घनिष्ठ चाहिँ भएको छैन भने, तपाईँ अहिलेसम्म घनिष्ठ भएको छैन भने चाहिँ थारुन सारामुल अरू मान्छेलाई चाहिँ हाल्सुइसयो गर्न सक्छ, हुन सक्छ। बुल्खे आगो हाल्सुइसयो हुन्छ कि फुल्के आगे हाल्सुइसयो? असजिलो हुने गरी हुन सक्छ, हो के र? त्यसकारण 정답은 2번입니다। ल अब हेरौँ त्योभन्दा तल 2 नम्बरमा हेरौँ। 2 नम्बरमा छिकजाङेस काम गर्ने ठाउँमा चाहिँ डट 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 सेङवाल आर्यम्यन जीवनयापन गर्ने हो भने, हो के र? काम गर्ने ठाउँमा चाहिँ डट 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 जीवनयापन गर्ने हो भने सरो एक आपसमा चाहिँ फुल फेरि आनुन्गे छुवायो। फेरि आधा के हो? ख्याल गर्नु, आदर गर्नु, हो के र? आदर गरेर ख्याल गर्ने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ। अर्कोले भनेको छ माजा हो, ठिक हो, फिएरुल चुम्यान आन्दै हो। बाधा डिस्टर्ब गर्यो भने चाहिँ हुँदैन। त्यसो भए सेङवाल आर्याम्यान जीवनयापन गर्ने हो भने छुलगपके सेङवाल आर्याम्यान हुन्छ कि छुलगपको सेङवाल आर्याम्यान हुन्छ? छुलगपके भनेको रमाइलो गरी जीवनयापन गर्ने हो भने एकअर्कामा के गर्ने कुरा राम्रो हुन्छ? ख्याल गर्ने कुरा चाहिँ रमाइलो राम्रो हुन्छ। ल हुन्छ। त्योभन्दा तल हेरौँ, इगे थ यो चाहिँ अझ, यो कुरा अझ, यो अझ, हो के र? डट डट उइजानिका कुर्सी भएको कारणले यगी आन्जुसेयो। यो चाहिँ डट डट कुर्सी भएको कारणले यहाँ बस्नुहोस् भनेर भन्दा अर्कोले के भनेछ? ने खोमा हो, हजुर धन्यवाद भनेको छ, हो के र? अब इगे थ फ्यनान उइजानिका आरामदायी हुने कुर्सी भएको कारणले हुन्छ कि फ्यनागे उइजानिका? अब हेर, फ्यनागे गर्यो भने त के हो त? आरामदायी हुने गरी, यो कुर्सी चाहिँ आरामदायी हुने गरी कुर्सी भएको, यो कुरा चाहिँ आरामदायी कुर्सी हुने गरी भएको कारणले यहाँमा बस्नुहोस्। मिल्छ त? मिल्दैन नि। त्यसो भए यो के हो? फ्यनान। यो चाहिँ एकदमै आरामदायी कुर्सी हो भएकोले हैन यहाँमा बस्नुहोस् भनेर भन्दाखेरि ने खोमायो हुन्छ। त्यसकारण 정답은 1번입니다. 대화 2마 हेऱ्यो भने खोङजाङजाङ र लिलीको कुराकानी छ। खोङजाङजाङ र लिली, लिली कि रियान? रियान। ल अब खोङजाङजाङले भन्छ रियानसी छामकान नाचोम भयो। रियानजी एकैछिन मलाई हेर, नाचम भयो, मलाई एकचोटि हेर, हो के र नाचम भयो भनेर भन्दा रियानले के भनेको छ? ने ने होइन, ने होइन, ने गरेको छ नि, क्वेसन मार्क हो के र? यो गर्यो भने ऊ एक्कासी अचम्म भएर एकोहोरो भइरहेको बेलामा ए भनेर बोलाउँदा ह भनेर भन्छ नि, हो के र? हो के र? त्यस्तो बेलामा यो चाहिँ ने गर्यो भने त हजुर भनेर भनेको हो, हजुर किन हो भनेर भनेको कुरा। तर यो त्यस्तो हजुर किन भने होइन, ने भनेको मतलब हजुर भनेको त्यो आत्तिएर भनेको कुरा। एक्कासी कसैले बोलाउँदाखेरि हुन्छ नि, थाहा नभएर बोलाउँदाखेरि हजुर भन्छ नि, हो के र? त्यस्तो बेलामा हेर रियान्सी छामका नाचम भयो, मलाई एकैछिन हेर भनेर भन्दा ने हजुर मुसुन इरिसिँदै हो, के काम थियो र, के काम हो र भनेर भन्दाखेरि खोङजाङजाङले भन्छ रियान्सी 요즘 일이 많아서 힘든 건 알겠어요। आजभोलि चाहिँ गाह्रो भएको कुरा चाहिँ काम धेरै, इरी मानास काम धेरै भएर हिमदुन गन हाल्केसयो, गाह्रो भएको कुरा चाहिँ म बुझ्छु, हाल्केसयो म बुझ्छु, आजभोलि काम धेरै छ त्यही भएर गाह्रो भएर चाहिँ के अरे काम धेरै भएर गाह्रो भएको कुरा म बुझ्छु। खुरेदो तैपनि तर पनि खिगेरू फाल्डो थुकथुक छागो, मिसिनलाई चाहिँ खुट्टाले ठुकठुक छागो भनेको हानेर ए यो मिसिन पनि भनेर हान्छ नि, हो के र? कति काम गर्नु यो भनेर त्यसरी खिगेरू फाल्डो थुकथुक छागो मिसिनलाई चाहिँ छादा हान्नु, छादा हान्नु है, हान्ने र छागपजाङेछ काम गर्ने ठाउँमा चाहिँ खुगे तदुनुन गन, ठुलो स्वरले तदुल्दा भनेको हल्ला गर्नु हो के र? तदुनुन गन भनेको कराउने कुरा, हल्ला गर्ने कुरा। अब कम्पनीमा चाहिँ यसरी मन लाग्दा हल्लाउने कुरा, हल्ला गर्ने कुरा चाहिँ छङमाल यहीका अब्नुन हेङदुङ्गी जानायो। साँच्चै यहीका अब्दा भनेको शिष्टाचार नहुने, हेङदोङ्गी जानायो व्यवहार हो नि। तिमीले यसरी मिसिनलाई हान्ने, तिमीलाई मन लाग्यो ठुलो स्वरले कराउने, यो गर्ने कुरा चाहिँ साँच्चै काम गर्ने ठाउँको चाहिँ छङमाल यहीका अब्नुन हेङदोङ्गी जानायो, यो चाहिँ शिष्टाचार होइन, होइन, यो चाहिँ शिष्टाचार नभएको कुरा हो, रीति नभएको कुरा हो भनेर भन्दा रियानले भन्छ छेसङे हो, माफ गर्नुहोला, छदो मोरुगे मलाई पनि थाहा नहुने, मलाई पनि थाहा नभएर मोरुगे थाहा नभएर चाहिँ चाजुकी नासा खुरेसयो, दिक्क लागेर चाहिँ त्यस्तो हो, दिक्क लाग्यो होला त्यही गर्छ नि होइन, अगाडि भएर फुत्त यता बाल्ने उता बाल्ने होइन, झर्किने यो कुरा हुन्छ नि। त्यही भएर माफ गर्नु होला, मलाई पनि थाहा नभएर चाजुकी नासा कुरेछ, दिक्क लागेर चाहिँ त्यस्तो भएको हो भनेर भन्दा खोङजाङजाङले भन्छ यो जुन थादुल खुरन गयो, आजभोलि सबैजना खुरल गयो, त्यस्तै हो, यस्तै भइरहेछ, काम धेरै भएर धपेडी भएर चाहिँ सबैजनालाई यस्तै भइरहेको छ। सरो चोकुम सिकमान फेरि आपसिदा, एकअर्कामा चाहिँ अलिकति भए पनि के गरौँ, ख्याल गरौँ, ध्यान दिउँ भनेको छ, हो के र? त्यो गऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ भनेर भनेको छ। ल माथि तारा थियो रियान्सी छामका नाचोम भयो, रियान्सी छामका नाचोम भयो। 따라서 네 무슨 일이신데요? 따라서 네 무슨 일이신데요? 따라서 리안씨 요즘 일이 많아서 힘든 건 알겠어요. 리안씨 요즘 일이 많아서 힘든 건 알겠어요. 그래도 기계를 발로 툭툭 차고 작업장에서 크게 떠드는 건 정말 예의가 없는 행동이잖아요. 따라서요, ठुलो स्वरले 그래도 기계를 발로 툭툭 차고 작업장에서 크게 떠드는 건 정말 예의가 없는 행동이잖아요. 따라서 죄송해요. 저도 모르게 짜증이 나서 그랬어요. 죄송해요. 저도 모르게 짜증이 나서 그랬어요. 따라서 요즘 다들 그럴 거예요. 서로 조금씩만 배려합시다.
서로 조금씩만 배려합시다. 네, हुन्छ। घरमा गएर लिसनिङ सुन्दै यसलाई तयारी गर्नुहोला है त। कण्ठै गर्ने हो, कण्ठ गर्नै पर्छ। ल हुन्छ, अब हामी वालदोङमा जानेछौँ। वालदोङमा हेऱ्यो भने माथिपट्टि लेखेको छ छिकजाङ एजरे ख्वानान भनेको काम गर्ने ठाउँको रीतिको सम्बन्धमा हो के र। जेरो र इन्टु खुइजुम्निदा भनेको जेरो गर्ने र इन्टु गर्ने, जेरो र इन्टु भने जेरो भनेको ठिक, ठिक र बेठिकको क्विज इम्निदा क्विज हो रे। छालिलको राम्रोसँग पढेर छिलमुने थापासे हो, प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ होइन त। ल अब यसलाई हेऱ्यो भने तपाईँको विचारमा तपाईँलाई ठिक लाग्छ कि बेठिक लाग्छ त्यो हेरेर गर्ने। नम्बर 1, अब जस्तै त्यहाँनिर इल्बन एक नम्बरमा हेऱ्यो भने माजुम्यन मिल्यो भने थोङ्गुरामी जेरो गोलो गर्ने, थुल्लिम्यन फरक भयो भने इन्टु ए फेसिया छ, इन्टुमा चिन्ह लगाउनुहोस् भनेको छ नि, हो के र। नम्बर 1 पढ्नु के लेखेको छ? छिकजाङे सनुन काम गर्ने ठाउँमा चाहिँ हो के र, काम गर्ने ठाउँमा चाहिँ थान्जङ आगो ठिकसँग र कालकुमागे सफा गरी चाहिँ ओसुली बयाम निदा लुगा लगाउनु पर्छ। ठिक कि बेठिक? ठिक। तपाईँ ठिक बेठिक नलाउनु नि फेरि किताबमा। ल हुन्छ, 2 नम्बरमा हेर, 2 नम्बरमा छागबुल हाल्तेनुन काम गर्ने बेलामा चाहिँ छाग बोगे काम गर्ने पोसाकको छाग बोग हो के र, काम गर्ने पोसाकको थानसुरुल फुरया निदा टाक चाहिँ खोल्नुपर्छ रे, हो होइन? गाह्रो भए तापनि फुलफ्यन हेदो होइन, चिपरुल ओल्ले आयो, छिप चाहिँ माथि लाउनुपर्छ, थानसुरुल छामगया हो, टाक चाहिँ के गर्नुपर्छ? लगाउनु पर्छ। त्यसो भए ठिक कि बेठिक? बेठिक। ल 3 बार छागप जाँगे सनुन काम गर्ने ठाउँमा चाहिँ सिनबालकुन भनेको जुत्ताको डोरी चाहिँ मुकद नुन्जी नुन्जी गऱ्यो भने चाहिँ छ छैन, इद नुन्जी अब नुन्जी इद, अब इद नुन्जी गरे तापनि छ छैन, इद नुन्जी गरे तापनि छ छैन, अब नुन्जी गरे तापनि छ छैन भनेको अर्थ है। ल अब हेरौँ यहाँ छागप जाँगेछ सिनबालकुन भनेको जुत्ताको डोरी भनेको तुना हो के र, मुकद नुन्जी मुक्दा भनेको बाँध्नु, मुकद नुन्जी बाँधेको छ छैन, वागिन आनुन गसी छोत्सिमनिदा चेक जाँच गर्ने कुरा चाहिँ राम्रो हुन्छ रे, हो हो के र? हो ठिक। ल 4 नम्बरमा हेरौँ, यहीका इद्दानुन गसुन शिष्टाचार इद्दानुन गसुन भएको कुरा चाहिँ थारुन सारामुल अरू मान्छेलाई चाहिँ फेरि आनुन गसिमनिदा आदर गर्ने ख्याल गर्ने कुरा हो। शिष्टाचार भन्ने कुरा चाहिँ अरू मान्छेलाई ख्याल गर्ने कुरा हो रे, हो त्यो पनि हो नि, हो के र? अरू मान्छेलाई ख्याल गर्ने कुरा त्यो पनि शिष्टाचार त हो नि, हो के र? ठिक कि बेठिक? ठिक। ल अब हेर ओभन 5मा हेरौँ, इलाल तेनुन काम गर्ने बेलामा चाहिँ थारुन सारामुल अरू मान्छेलाई चाहिँ मुसी आनुन गसी छोसिमनिदा व्यवस्था गर्ने कुरा चाहिँ राम्रो हुन्छ। काम गर्ने बेलामा अरूलाई वास्ता नगर्ने कुरा, व्यवस्था गर्ने कुरा चाहिँ राम्रो हुन्छ रे, हो होइन? बेठिक। ल 6 नम्बर हेर, विथ सारामेगेनुन ठुलो मान्छेलाई चाहिँ छोन्देन मारुल आदर भाषा, छोन्देन माल भनेको आदर भाषा, नोपिमाल हो के र? नोपिमाल चाहिँ हे आम्निदा गर्नुपर्छ ठुलो मान्छेलाई, हो हो ठिक। ल 7 हेर, छिनान तोङ्न्योनुन घनिष्ठ साथी चाहिँ फानमारुल हेदो घनिष्ठ साथी सहकर्मीसँग चाहिँ वा गऱ्यो भने सँगसित हो नि त होइन, सँग चाहिँ फानमारुल हेदो थेम्निदा ठाडो भाषा बोले पनि हुन्छ एकदम घनिष्ठसँग। ठिक बेठिक? ठिक। ल 9मा हेर, 8मा आरेत सारामेगे दो सानो मान्छेलाई पनि यही इद्गे हेङदोङ ए आम्निदा शिष्टाचार हुने गरी चाहिँ व्यवहार गर्नुपर्छ रे। ठिक कि बेठिक? ठिक। किनभने सानो मान्छे भन्दैमा आइज जा खा यो गर त्यो गर भन्ने कुरा भएन नि, त्यसलाई पनि त शिष्टाचार हुने कुरा गर्नु पर्यो। ल व्यवहार गर्नु पर्यो। 9मा हेरौँ, छिनान तोङ्नेगे घनिष्ठ सहकर्मीलाई हाम्बुरो हेदो देम्निदा घनिष्ठ सहकर्मीलाई चाहिँ जे गरे पनि हुन्छ, लापरवाही जे गरे पनि हुन्छ रे, हुन्छ त? घनिष्ठ हो भने जे पाए त्यो गर्न मिल्दैन, बेठिक। ल अब हेर 10 मा हेर, थारुन सारामुल अरू मान्छेलाई फुल्के आगे असजिलो हुने गरी हानुन गर्ने गरी हेङदोङुन व्यवहार चाहिँ हाजी माराया हाम्निदा, हाजी नगर्नु हो के र माराया हाम्ने, हाजी माराया हाम्निदा भनेको नगर भनेर भन्नुपर्छ रे। अरू मान्छेलाई असजिलो हुने गर्ने हुने व्यवहार चाहिँ हाजी माराया हाम्निदा नगर भनेर भन्नुपर्छ रे। ठिक कि बेठिक? ठिक। ल अब हेर्नु, तपाईँलाई टिचरले सबै नेपालीमा व्याख्या गर्दैछ र ठिक बेठिक भन्नलाई सजिलो छ। आफैले गर्नु पर्यो भए पसिना निक्लिन्थ्यो होइन, आफैले गर्नु पर्यो भए त्यो ग्रामर के मिल्दैन, मिनिङ के आउँदैन, त्यो हुन्थ्यो। अहिले सर र टिचरले भन्दैछ र सजिलो भएको छ। घर गएर राम्रोसँग फेरि आफैले हेर्नु, बुझ्नु नि है त। ल अब हेर्नु, अब यो तपाईँले यो ठिक बेठिक गरेको कुरा चाहिँ यहाँ 2 नम्बरले के भन्छ, छङदाबुल फोगो, उत्तर हेरेर, उत्तर छङदाब भनेको एन्सर है, एन्सरलाई हेरेर यरबुने तपाईँहरूको छम्सु भनेको प्राप्त अङ्क, प्राप्त अङ्क, छम्सु भनेको प्राप्त अङ्क, तपाईँले प्राप्त गरेको अङ्क चाहिँ खेसाने बस्यो, खेसानादा हिसाब गर्नु, चेक जाँच गरेर हिसाब गरेर हेर्नुहोस्। एन्सरलाई हेरेर तपाईँले लगाउनु भएको चिन्ह चाहिँ ठिक मिलेको छ छैन हिसाब गरेर हेर्नुहोस्। मुन्जेदाङ, मुन्जेदाङ हरेक क्वेसनको दाङ गर्यो भने हरेक भनेको अर्थ आउँछ। सारामदाङ प्रति व्यक्तिको, प्रत्येक मान्छेको, व्यक्तिको भने जस्तो है। अब मुन्जेदाङ भनेको प्रत्येक क्वेसनको, बुझ्नुभयो नि? सारामदाङ प्रत्येक मान्छेको, हरेक मान्छेको होइन, प्रत्येक मान्छेको भने जस्तो। मुन्जेदाङ गर्यो भने के अरे हरेक क्वेसनको इल्चम इए भनेको एक अङ्क हो रे। प्रत्येक क्वेसनको कति अङ्क? एक अङ्क हो रे। ल नाय छम्सु तपाईँको अङ्क चाहिँ कति? अब तपाईँले एक्चुअल गरे, तपाईँले आफैले गरे भए पो तपाईँको अङ्क यति भनेर थाहा हुन्थ्यो त। अब एन्सर हेर्ने हो भने अघि ठिक बेठिक हेरेर यहीँनिर दिएको छ, एकको ठिक रे, दुईको बेठिक, तिनको ठिक, यहीँ छ त एन्सर चाहिँ। अब तपाईँहरूको याद छैन भने तपाईँहरू अहिले बुझिहालेको छ नि होइन? अब त्यो अनुसार तपाईँको त्यो चिन्ह लाउने हो यो। अब त्यहाँनिर छङ्दाबुल बोगो भनेको छ नि, एन्सर हेरेर एन्सर चाहिँ उनीहरूले लेखेको छ नि, त्यहाँ हेर्नु त तपाईँहरूको बुकमा 684 पेजमा हेऱ्यो भने एन्सर छ अरे। 684मा गएर 339 नम्बरको हेऱ्यो भने त्यहाँ पत्ता लाग्छ। ए त्यो घर गएर गर्नु, त्यो छोडिदिनु त्यो। ल ल हेर, अब हेर के गरी तपाईँले कति अङ्क प्राप्त गर्यो, त्यो प्राप्त गरेको अङ्क अनुसार तपाईँलाई यहाँनिर के भनेको छ हेर्नु। यरबुने अत्तन सारामिय, तपाईँहरू चाहिँ कस्तो मान्छे हो, आरा बसे हो, थाहा पाइराख्नुहोस्। अब हेर्नु यहाँ यदल जमिसाङ 8 अङ्कभन्दा माथि के गरी मिलायो भने चाहिँ तपाईँहरू छिकजाङ एस एजरुल छाल आलको इदगुन्य हो। काम गर्ने ठाउँको एजल रीति चाहिँ राम्रोसँग थाहा भएको रहेछ तपाईँहरूलाई चाहिँ। 8वटा भन्दा माथि मिलायो भने तपाईँलाई चाहिँ काम गर्ने ठाउँको नियमहरू चाहिँ सबै थाहा रहेछ, जे होस् राम्रो रहेछ भनेको। के गरी साय स छिल्चम 4 र 7 को अङ्कको बिचमा ल्यायो भने चाहिँ छिकजाङ एजरे काम गर्ने रीतिको देश थे बारेमा चाहिँ चोकुम थ सेङ्गाके बस्यो, अलिकति ध्यान दिनुहोस्, यतिले पुगेन, अझै अलि बढी सिरियस हुनुहोस्। ल सामजम या 3 अङ्कभन्दा तल, 3टा भन्दा तल मिलाएको खण्डमा चाहिँ के रहेछ हेरौँ। छिकजाङ एजरे थे, छिकजाङ एजलको बारेमा थासी खोङबुए बस्यो, यतिले पुग्दैन रहेछ, फेरि पढ्नु रे, थाहा पाउनु रे। ल त्यसकारण तपाईँ कस्तो मान्छे हो फेरि घर गएर ट्राई गर्नु। ल हुन्छ। छङ्बोमा हेर, छङ्बोमा हेऱ्यो भने सागब 현장의 फोकजाङ, काम गर्ने ठाउँको पोसाक, काम गर्ने ठाउँ अनुसारको पोसाक पनि फरक फरक हुन्छ है। अब हेरौँ, जस्तै नोङ्गपमा हेरौँ, नोङ्गप एग्रिकल्चरमा हेऱ्यो भने के छ, टोपी हेर्नु, टोपी कत्रो ठुलो छ हो के र, घाम छेक्ने टोपी हो, पन्जा हल्का लाएर, हल्का लुगा गम्बुट लाएर ट्याक्क लाएर, यो चाहिँ के हो, नोङ्गप एग्रिकल्चरको। अझ फिनिल हाउसभित्रमा, टनेलभित्रमा काम गर्नेको त यो टोपीभित्रको नि अर्को टोपी हुन्छ, माथिको अर्को टोपी, त्यो एकजना विद्यार्थीले फोटो पठाइरहेको थियो मलाई, सर हेर्नु न गर्मी कति छ यहीँबाट थाहा हुन्छ अरे। यत्रो टोपी थियो, त्यसको माथि पनि अर्को फलाम राखेर त्योभन्दा ठुलो टोपी रहेछ। ल गर्मी भएर के। ल हेर अब मत्स्य पालनमा चाहिँ रबरको खोमु छाङ्गाप, रबरको पन्जा पनि यहाँसम्म हुने गरेर लगाएको छ, गमबुट लगाएको छ, लुगा। इक्जाममा आउन सक्छ यस्तो, यो चित्र देखाएर यो कुन चाहिँ मान्छेले लाउने लुगा हो, कुन चाहिँ क्षेत्रमा, अप नोङ अप होइन, छेजो अप छबिसो अप कुनमा लाउने भन्ने आउन सक्छ। त्यसकारण राम्रोसँग ध्यान दिउँ। ल यतापट्टि हेरौँ, छेजो अपमा हेऱ्यो भने म्यानुफ्याक्चरमा पनि योङजप वेल्डिङ, म्यानुफ्याक्चर पनि वेल्डिङ गर्ने मान्छेहरूको चाहिँ योङजप म्यान लाउनु पर्यो, वेल्डिङ मास्क हो क्या त, वेल्डिङ गर्ने मास्क, त्यसपछि हल्का पन्जा यस्तो लुगा लाउनु पर्ने रहेछ। ल त्यसपछि अर्को आयो छेजो अप, म्यानुफ्याक्चरमा पनि मिलिङ छागप। मिलिङ छागप भनेको के हो? घुम्ने मिसिनको काम हो क्या र, घुम्ने मिसिनको काम गर्ने बेलामा खाली हातले गर्नुपर्छ, पन्जा लाउनु हुँदैन है। त्यसकारण मेनसोन खाली हात लाएर नर्मल यस्तो मिलिङ छागपको काम। त्यसपछि खन्सरप, निर्माण क्षेत्रमा काम गर्ने मान्छेको सबभन्दा मुख्य कुरा के हो? टोपी, पहेँलो टोपी हो क्या र। ल टोपी लाउने, सेफ्टी बेल्टहरू बाँधेर काम गर्ने। त्यसपछि युथोङअप वितरण, छेपुम फोजाङ सामान प्याकिङ, वितरण तथा प्याकिङको कामहरूमा चाहिँ गर्ने मान्छेको चाहिँ के हो? सब टाउकोदेखि पुरै ढाकेर पुरै लाउने हो। यो खिम्ची खोङजाङतिर होइन, म्यानुफ्याक्चर खानेकुराहरू फुड कम्पनीतिर काममा पऱ्यो भने यसरी गर्ने हो। यो गऱ्यो भने किन कपाल शुद्ध पनि नझरोस् भनेर हो नि त होइन, सेफ्टी कुराहरू। ल राम्रोसँग ल यसलाई एकचोटि हामी ताराशय गर्नेछौँ। ताराशय नोङअप नोङअप अप अप छेजोअप योङजप छेजोअप योङजप ताराशय छेजोअप मिलिङ छागप छेजोअप मिलिङ छागप खन्सरप खन्सरप युथोङअप छेपुम फोजाङ युथोङअप छेपुम फोजाङ। ल हुन्छ, 오늘 여기까지 आज यतिसम्म। 수고하셨습니다।